घरमा बुढी सुत्केरी भएकी एउटा भाले किन्छु, चट्ट पारी खुवाउँछु, त्यसपछि त बुढी तर्लङ्गै भइहाल्छ नि। अनि त्यो भालेको सुपको दुध आउँछ, छोरो पनि यहाँ हुन्छ। आइडिया होइन क्या हो, यसले त भाले बेच्न पो हिँडे जस्तो छ। पैसो कति छ? के भाइ यो कुखुरो जस्तो छ नि त। होइन किन नबोले?
भाले त भाले नै हो।
अब मोल म ड्याममै दिइहाल्छु, बेच्ने भए भन है झिँगा धपाएर।
हुन त हो।
सुन भाइ, झिँगा धपाएर घरमा मेरी बुढी सुत्केरी भएकी छे, त्यही भएर एउटा भाले चट्ट पारेर खुवाउनु पर्यो भनेर तिमीलाई यो भाले बेच भनेर भनेको क्या।
होइन, यो मेरो कानले नसुने हो कि के हो? बुढी भने कि बुहारी भने सुत्केरी?
आइ तेरिका, बुढी नै सुत्केरी भएकी भनिया।
अब यस्तो सेतै फुला बुढाको पनि भर्खर स्वास्नी सुत्केरी भएर रहेछ।
बुढेसकालमा बल्ल बल्ल एउटा झ्वाक्कको छोरो पाएको छ, त्यही पनि यो भाले बेच्न हिँड्ने मान्छे होइन, यस्तो फुल्या मान्छेले कसरी छोरो पायो भनेर सोध्छ बा। ए भाइ, तिमीलाई मेरो छोरो कसरी जन्मियो भन्ने कुरो तिमीलाई किन खोजनीति चाहियो? बेच्ने भए यो भाले बेच, होइन भने यस्ता भाले त बजारमा जति पनि पाइन्छन् के।
बेच्न त बेच्ने नै हो है, तर यो भाले बेच्नुमा पनि मेरो एउटा शर्त छ क्या।
होइन कस्तो शर्त
मान्ने हो त बाजे,
त भनिहालेँ त, एउटा भाले किन्नलाई पनि के मैले किरै खानु पर्ने झिँगा धपाएर?
मेरो पनि त मन हो नि।
होइन ए बाबु, अनि मैले के गर्नु पर्यो झिँगा धपाएर भन त?
केही पर्दैन बा, 200 पनि दिनुहोस् अनि त्यो गन्जी पनि दिनुहोस्।
होइन झिँगो धपाएर तिमी माग्ने हो कि यो कुखुरो बेच्ने मान्छे हो?
म माग्ने होइन, त्यो तपाईँको गन्जी मैले लाउन मागे होला, दिनु न पहिला।
झिँगा धपाएर के गर्छौ त यो गन्जी चाहिँ?
यसलाई बिदा गर्ने बेलामा म हेर्न सक्दिनँ भने होइन मैले।
अस्ति मात्रै कान्छी सालीले किनेर ल्याइदिए कि, अब सालीको चिनु अब कसरी दिनु झिँगा धपाएर? म कुखुरा हाल्छु यसमा, बरु चाहिँदैन।
बुढीको लागि एउटा गन्जी पनि खर्च गर्न नसक्ने।